म विदेश पनि धेरै ठाउँमा गएँ, यो खुसीको पसल चाहिँ कसले लगाएको रहेछ भनेर खुसीको ब्यानर हेर्छु, म देख्दै देख्दिनँ। यो पसल पनि देखेँ, त्यो पसल पनि देखेँ, त्यो पसल पनि देखेँ, त्यो पसल पनि देखेँ, तर खुसीको पसल त यही सच्चाइ केन्द्र नेपाल रहेछ हजुर। आनन्दको पसल त यही रहेछ। त्यसैले आउनुहोस्, निर्दोष मन लिएर आउनुहोस्, कति खुसी किनेर लानुहुन्छ किनेर लानुहोस्, त्यो खुसी आफू मात्रै नराख्नुहोस्, छिमेकीलाई नि बाँडिदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यदि तपाईँले कहीँ यो सच्चाइ केन्द्र नेपालभन्दा अन्त कतै यहाँ खुसी पाइन्छ भनेर ब्यानर र बोर्ड देख्नु भने मलाई नि खबर गर्नुहोला, म पनि अलिकति भने नि लिन जानेछु, किनकि आजसम्म मैले भेटेको छैन त्यस्तो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी संसारमा यत्तिकै आएका छैनौँ। हिजोको दिनमा हामीले सृष्टि भएका कुरालाई ईश्वर मानेका थियौँ, तर सृष्टिकर्तालाई जानेका थिएनौँ। तर हिजोको दिनमा हामीले याद गर्नु है, यो गहिरोबाट सोच्नुभयो भने हजुरले यसको पुरा अर्थ बुझ्नुहुन्छ, नत्र के हो के हो। राति नै गएँ, राति नै आएँ, अनि एकजनाले सोधेछ तपाईँ चाहिँ स्याङ्जा जानुभएको रहेछ, पक्कै पनि आँधी खोला तरेर जानुभयो होला, त्यो आँधी खोला कस्तो थियो भनिदिनु त भनेर सोध्नु भएछ स्याङ्जा पुगेर पोखरा आइसकेका मान्छेलाई। ए म त राति नै गएँ राति नै आएँ, कस्तो थियो पत्तै पाइनँ भन्नुभएछ। त्यस्तो चाहिँ नहोस् है, त्यस्तो चाहिँ नहोस्, बुझ्नुहोला, गहिराइबाट बुझ्नुहोला। बुझ्नुभयो भने धेरै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मानेका थियौँ, जानेका थिएनौँ। बुझ्नु है, हिजोको दिनमा मानेका थियौँ, जानेका छैनौँ, मानेका थियौँ, जानेका थिएनौँ। आजको दिन जानेका छौँ, मानेका छैनौँ। कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् है, बुझ्नेले कसरी मैले भन्दैछु। हिजोको दिनमा मानेका थियौँ तर जानेका थिएनौँ, आजको दिनमा जानेका छौँ, मानेका छैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कस कसले बुझ्नुभयो यो कुरा? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हो, हामी हिजो त्यस्तै नै थियौँ, मानेका थियौँ, तर आत्माको पितालाई जानेका थिएनौँ। आज आत्माको पितालाई जानेका छौँ,